सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार। म नरबहादुर ओली, पेसाले भन्नुहुन्छ भने म शिक्षक, त्यस्तै प्रशिक्षक र पछिल्लो समयमा मैले चाहिँ विभिन्न विषयका सन्दर्भ सामग्रीहरू प्रकाशन गर्दै आइरहेको छु, जहाँ चाहिँ लेखकको रूपमा पनि आफूलाई परिचित गराउन प्रयास गरिरहेको छु। म आज तपाईहरूलाई कक्षा 10 को ऐच्छिक द्वितीय विषयको स्वास्थ्य शारीरिक शिक्षा विषयको 1.3 मा मानसिक स्वास्थ्यको परिचय र 1.4 मा मानसिक रूपले स्वस्थ व्यक्तिका विशेषता भन्ने टपिकमा तपाईहरूलाई जानकारी गराउन खोजिरहेको छु। यो च्यानललाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र यो च्यानल कस्तो लाग्छ त्यसको लागि विभिन्न प्रतिक्रियाहरू पनि दिनुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै म अब आजको यो 1.3 मा रहेको मानसिक स्वास्थ्यको परिचयको बारेमा म तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। सामान्यतया मानसिक स्वास्थ्य भन्ने बित्तिकै यो स्वास्थ्यको एउटा महत्त्वपूर्ण तत्त्व हो है। योलाई चाहिँ हामी स्वास्थ्यको एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा मानसिक स्वास्थ्यलाई लिने गर्दछौँ। यो मानसिक स्वास्थ्यको केन्द्रबिन्दु भनेको मस्तिष्क नै हो। अब यो मस्तिष्कले नै के गर्छ भन्दाखेरि यो मानसिक स्वास्थ्यलाई चाहिँ निर्धारण गर्ने गर्छ, मानसिक स्वास्थ्यका कुरालाई जोड्छ। मानसिक स्वास्थ्य असल व्यक्तित्व र सन्तुलित स्वास्थ्यको एउटा महत्त्वपूर्ण पक्ष पनि हो। यसले हरेक व्यक्तिको उपयुक्त मानसिक स्वस्थतालाई इङ्गित गर्ने गर्दछ। यसले हरेक व्यक्तिको उपयुक्त मानसिक स्वस्थतालाई इङ्गित गर्ने गर्दछ। व्यक्तिको पूर्ण तथा सन्तुलित मानसिक क्रियाशीलतालाई मानसिक स्वास्थ्य भनिन्छ। व्यक्तिको पूर्ण तथा सन्तुलित मानसिक क्रियाशीलतालाई मानसिक स्वास्थ्य भनिन्छ। मानसिक स्वास्थ्यले मानसिक रोगको अनुपस्थिति लगायत मानसिक तीक्ष्णताका कुराहरू, सृजनात्मक क्षमताका कुराहरू, उपयुक्त सम्झने शक्तिका कुराहरू, सही निर्णय लिन सक्ने क्षमताका कुराहरू, यी सबै पक्षहरूलाई चाहिँ समेट्ने गर्दछ। अतः मानसिक स्वस्थता अथवा मानसिक स्वास्थ्य भन्नाले व्यक्तिको वरिपरिको वातावरण र उसको मानसिक सन्तुलित तथा पारस्परिक समायोजनलाई नै मानसिक स्वास्थ्यको रूपमा यसलाई बुझिन्छ। यो मानसिक स्वास्थ्यको सम्बन्धमा WHOले पनि आफ्नो अवधारणा, जसलाई हामी विश्व स्वास्थ्य सङ्गठन सङ्घ भनेर भन्छौँ, यसले पनि आफ्नो धारणा अगाडि ल्याएको सारेको छ। WHOका अनुसार मानसिक स्वास्थ्य भनेको अरूसँग सौहार्दपूर्ण वातावरण सम्बन्ध राख्न सक्ने र मानसिक वातावरणमा परिवर्तन ल्याउन रचनात्मक योगदान र सहभागिता जनाउन सक्ने व्यक्तिको क्षमतालाई नै मानसिक स्वास्थ्यको रूपमा चाहिँ यसले परिभाषित गरेको छ। त्यस्तै म अब अर्को टपिक रहेको छ 1.4 मा मानसिक रूपले स्वस्थ व्यक्तिका विशेषताहरू भन्ने छ। यो हामी कस्तो व्यक्तिलाई मानसिक रूपले स्वस्थ व्यक्ति भन्ने र उसमा के कस्ता विशेषताहरू देखा पर्छन्, स्वस्थ भएमा के कस्ता गुणहरू देखा पर्छन्, त्यसका सबै गुणहरूलाई नै यहाँ विशेषताको रूपमा लिएको छ। मानसिक रूपले स्वस्थ व्यक्तिमा हुनुपर्ने पहिलो विशेषता, पहिलो गुण भनेको के हो त भन्दाखेरि सधैँ सकारात्मक सोच राख्ने, जीवन जगत र अरूप्रति जहिले पनि सबै कुराप्रति एकदम पोजिटिभ थिङ्किङ हुनु पर्यो, सकारात्मक सोच सोचाइ राख्ने, सकारात्मक सोच राख्ने, सबैलाई सकारात्मक रूपबाट हेर्ने त्यो क्षमता भएको हुनु पर्यो। त्यो छ भने व्यक्ति मानसिक रूपमा स्वस्थ व्यक्ति भयो। त्यस्तै अनावश्यक रूपले नडराउने कुराहरू, अनावश्यक रूपले नडराउने, आत्मविश्वास भएको, उच्च मनोबल भएको, आत्मविश्वास भएको, उचित मात्रामा निद्रा लाग्ने, निश्चित समयमा निद्रा लाग्ने, उपयुक्त निद्रा लाग्ने मात्रामा, रिसा स्वभाव नभएको है, साथीहरूसँग मिलेर बस्न र खेल्न मन पराउने, त्यस्तै सृजनात्मक क्षमता र सौहार्दपूर्ण भावना भएको, त्यस्तै ठिक र बेठिक छुट्याएर सोअनुसार काम गर्न सक्ने क्षमता भएको, त्यस्तै परिस्थिति हेरेर आफ्नो निर्णय तुरन्त दिन सक्ने, त्यस्तै कुनै समस्या समाधानका लागि उपायहरू उपयुक्त ढङ्गले सोध्न सक्ने, त्यस्तै अरूको पिर मर्का पीडा दुःख बुझेर सोही अनुरूप सौहार्दपूर्ण सहानुभूति प्रकट गर्न सक्ने, त्यस्तै सबैसँग मिलेर काम गर्न सक्ने, सहयोगी र मिलनसार भावना भएको, कठिन परिस्थितिमा पनि संयमी र सहनशील भएर काम गर्न सक्ने, यस्ता विशेषताहरू भएको व्यक्तिलाई हामी मानसिक रूपले स्वस्थ व्यक्ति भनेर हामी परिभाषित गर्छौँ। धन्यवाद, नमस्कार।